Hello and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि त्यही नै हो, यत्रो दिनको घरको बसाइपछि कामपछि चाहिँ अब चाहिँ निस्किन लाग्यो। थम्बनेल प्लस टाइटल देखेर थाहा पाउनु भयो होला। यता प्याकिङ पनि भइसक्यो, ब्याग यता यता सब प्याक भइसक्यो। ल मम्मी जान लाग्यो। अब बुढाबुढी अब झगडा नगर्नु, राम्रोसँग बस्नु, अब त्यही नै हो,
राम्रोसँग
राम्रोसँग बस्नु। बुढा अलि दारू खाएपछि झगडा गर्छन्, अब बुढा बोल्यो भने आफू नबोल्ने, चुपो लाएर साइलेन्ट भएर बस्ने, अब काम गर्न सक्दैन, अलिक बिस्तारै बिस्तारै गर्ने।
नबोल्नु।
अब छोराले गर्छ। अब दुःखको दिनहरू बिस्तारै कम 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 हुँदैछ, किनभने घर बस्नु मन त थियो, अब मम्मीले पनि सक्नुहुन्न नि त, तर के गर्ने, घर बस्ने मन मात्रै भएर भएन, काम पनि गर्नु पर्यो होइन, घरतिर नि हेर्नु पर्यो। त्यही नै हो। छोरा आउँछ, अब के गरेर आउँछ। अब जाँदैछु काठमाडौँतिर। ल है त,
ल ल, राम्रोसँग जाऊ।
कस्तो अब घरै सुनसान हुन्छ होला। अब बुढाबुढी मात्रै बस्छ, अब घर छोडेर जान लाग्यो। अब के गर्नु,
ल हानिदिन्छु मैले।
बाउले सधैँ सरापे सरापे दिनरात किची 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 गरे गरे गर्छन्। अब जानु पर्यो।
म नि जान्छु, त मात्रै जाने हो।
अब बस बुढाबुढी आनन्द बस, अरू त्यस्तै हो, बुढीलाई माया गर, अरू त
यो नाम्लो कसको हो? यो नाम्लो गोसाइको नाम्लो ल्याख भन्थ्यो, यो
त्यस्तै हो। अब जान लाग्यो, कस्तो खुसी भयो, खुसी फिल भएको के छ बाउ?
गोसाइको नम्बर
छोरा जान लाग्यो, के भइरह त अब छोरा जान लाग्यो?
अब के भइरह भन्ने कुरा मेरो मनमै छ। अब छोरा जान्ला राम्रै हो, राम्रो कमाऊ राम्रो खाऊ होइन।
त्यही हो, बाउले यहाँ घरमा बस्यो भनेर कराकरै गरिरहेको थिएँ। त्यही हो, अब घरबाट जान लाग्यो। पैसा चाहिँ पठाइदिन्छु, म चाहिँ आउँदिनँ है। बाउले जहिले वचन लालाई गर्छ बाउले, अब
त्यो बदल्ला कुरा गर्छ
पैसा पठाइदिनु पर्ला, अब टन्न पैसा पठाइदिनु पर्ला। म चाहिँ त्यही गर्नु पर्यो है। अब बाउसँग जहिले अब के गर्नु त नि, यस्तै हो, यस्तै रहेछ जिन्दगानी बाउ। अब
उता फर्केर हेर्नु न।
किन हेर्ने म
ठिकै छ। अब बाउ छोराको चाहिँ यहाँ ल्याङफ्याङ भइरह, अब के गर्नु त नि। छोरा यत्रो दिन बसेको, बाउले मलाई यहाँ
यो नामले कस्तो हो के हो?
ठिकै छ। अब आउँदिनँ है बाउ, म पैसा पठाइदिन्छु,
यसलाई पठाइदिए, यसलाई
महिनाको पैसा पठाइदिन्छु तलब ट्याक्क।
पठाइदिए।
लाग्छ भन्ने थाहा हुँदा हुँदै
नमर्नु रहेछ बिचरा।
तिम्रै टेन्सन हो।
मेरो टेन्सन, मेरो के टेन्सन नमर्ने कुरो।
त्यही खै बाउ कहाँ गयो हो, जान लाखा भनेपछि यसो टाइममा घर आउनु, छोरासँग बाउ छोरा कुरा के भने अरे?
ऋणले चाहिँ हामीलाई चाहिँ कति गरेछ।
भिडियो गरेका
त्यही हो, तिमीहरू गएर
त्यही हो, अब दुईटा छोराहरू कमाउन हिँडिरहेछ। अब अरू कुरा चाहिँ केही थाहा छैन मलाई।
कमाउनु, मैले
दुईजना मिलेर बस्नु पर्यो है, अनि
मिलेर बस्ने र नबस्ने त मेरो कुरा हो।
भिडियो गरेका त।
रक्सी चाहिँ कम खानु पर्यो है। दुईजना चाहिँ बाउआमा चाहिँ एकदम मिलेर, अब मम्मीले पनि काम गर्न सक्दैन, तिमीले पनि सक्दैनौ, अब भने धेरै काम गर्ने होइन।
रक्सी खाने नखाने कुरा मैले सक्छु, म त काम गर्न सक्छु। मेरो काम भएपछि मेसिन, मेरो मेसिन काम पायो भने त म मेसिन त तिमीहरूलाई पालिदिन्छु नि।
अब होइन, त्यो टेन्सन छैन, छोराहरू छ जेस, अब दुईजना मिलेर बस्ने है।
म काम पाएपछि त म काम गर्न सकिहाल्छु नि।
अरू केही चाहिएन हामीलाई, अरू हामीलाई दाजुभाइलाई केही चाहिएन,
के भने बाबुले
के भने
अरू हामीलाई केही चाहिएन।
दारू खायो नि खाली पेटमा नखानु।
त्यही हो, अब हामी दुईटा दाजुभाइलाई चाहिँ बाबुआमाको चाहिँ टक्क लाएर अब सुखको दिन आउँदैछ के, सुखको दिन आउँदैछ।
मैले तिमीहरूलाई पाल्न सक्छु कि काम पायो भने के सिधा।
अब लाग्नु पर्यो, अब के गर्नु त है। ल खै खुट्टा दियो नि त, अब जाने बेलामा यसो
आइज बिट्टु,
खुट्टा ढोक्न हुन्न साइदको बेला।
के हुन्छ र, ढोक्न भइहाल्छ नि भने सायदको बेला।
मेरो छोरालाई आशीर्वाद, राम्रोसँग
आइज बिट्टु, यता कता
ल
आशीर्वाद लाऊ,
हेरेको?
ड्याड
भाक्या ताक्या पुगोस् भने जस्तो होस्।
आइज यता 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 यता
ल त्यसको त खुट्टा ढोक्दिनँ कि बाउको हो।
होइन, यता हेर भनेको यसलाई।
बाउको खुट्टा
ल
ल
ढोक्ने
ल ल ल बाबु, ल ल ल ल, राम्रोसँग गर है,
दिनुहोस् दिनुहोस् ल हजुर, त्यही नै हो।
राम्रो काम गर है, राम्रो काम गर।
अब जे गर्नु छोराले गर्छ। सुन्नु सुन्नु यता, अब छोराको कुरा सुनौँ।
त्यो
जे गर्नु छोराले गर्छ, अब अरू कुरा छोरालाई केही चाहिएको छैन, केही माग्दैन छोराले। सिर्फ दुईटा छोराहरूको हाम्रो एउटै मात्रै कुरा छ कि बाबा मम्मी सधैँ खुसी भएर मिलेर बसेको चाहिँ हेर्न चाहना है, अरू केही चाहिएन मलाई, केही चाहिएन।
हो त्यो त हो, सबभन्दा ठुलो कुरो त्यही हो, मैले चाहिने नि त्यही कुरा हो।
रक्सी नि अलिक कम खानु पर्यो, छोराको प्रगति हेर्नु परेन, रक्सी अलिक कम खाने।
रक्सी त अब कहिले खाइन्छ कहिले खाइँदैन, त्यही त हो नि। कम त कम भने नि कम त कम खाइहाल्छ नि।
तिमीहरू दुईजनाकै लागि त हो नि, अनि तिमीहरू दुईजनाकै लागि होइन त छोरा, यसरी आफ्नो घर छोडेर जाने
त्यो त हो त नि। ल ल ल ल, ठिक छ ठिक छ ठिक छ बाबु, ल ल भयो।
त्यही नै है। ल एकचोटि मम्मी यता यता एकचोटि ल बुढाबुढी हक गर्नु पऱ्यो, ल बुढाबुढी ल ल
ल अब के गर्नु पर्यो अब? ल ल ल ल
ल
ल ल ल तिनजना ल।
ल ल ल ल ल बाबु, राम्रोसँग गर है, राम्रोसँग है,
अब सुरज चाहिँ अब उता छ, ल ल ल राम्रोसँग मिलेर बस्ने,
राम्रोसँग जाऊ, राम्रोसँग गर।
राम्रोसँग है।
मिलेर बस्ने है।
त्यो मेरो आशीर्वाद लागोस्।
ल ल ल ल
ल मम्मी बाउ ल है त, राम्रोसँग बस्ने। गाडी नै आइपुग्नु लाग्यो भन्थे, अब खै प्याक प्याक छ अरे, अब अहिले घुचमुच गरेर जानुपर्छ। मुगलिन गएपछि खाली हुन्छ भने त्यहाँ गएपछि चाहिँ भिडियो गर्नु पर्ला, अहिले अगाडि बसेर जानुपर्ने हुन्छ, अलि प्याक छ भने नि त।
ल, अब राम्रोसँग गर्ने, घर परिवार गर्ने, त्यही हो मैले जाने चाहिँ त्यही हो।
ल ल
पैसाले रहेछ झगडा हुने।
ल ल पैसा कमाउँछ है, टेन्सन नगर छोराले, धेरै सपनाहरू छ त्यो पुरा गर्छ।
होइन, आफ्नो ज्यान त छोडेर पैसै पैसा भनेर फेरि नराम्रो बाटोमा हिँड्न राम्रो।
त्यो त जिन्दगी हुन्न मम्मी, त्यस्तो सपनामा पनि नसोचे हुन्छ, अझै हुन्छ, राम्रैको लागि हुन्छ।
पैसा भन्ने कुरो आफू हुने भने जति हुन्छ।
ल त्यही नै हो, टेन्सन नगर्नु, छोराले गर्छ अब सबै कुराहरू।
पैसा ठुलो कुरो नै होइन,
त्यही नै हो, अहिले मुगलिन कटेपछि चाहिँ भेट्नु पर्छ।
इमान्दार र इज्जत।
बल्ल पाइयो सिट यार, मुगलिनबाट भनेको यता कुकुन्डारे आइपुग्यो, बल्ल बल्ल पाइयो। अहिले चाहिँ भान्सा दाजु हुनुहुन्छ। ल अब चाहिँ बाटोमा कहाँ चिया सिया खान रोक्छ होला, गीत पनि त्यस्तै यार। ल लागेको सिटले दिमाग खराब। यता त पुरा बालुवा सालुवा निकाल्ने काम भइरहेको छ क्या, खतरा काम भइरहेको रहेछ, ड्याम जस्तो छ। यहाँ चाहिँ रोकेको थिएँ यार, यो एक्सट्रिमको 180 ए 90 रे यार, ए 180 हो कि कति, 90 रे यार, थैत कति महँगो हो। अब के गर्नु होइन, कफी भनेको कफी फेरि नपाउने रहेछ, अनि त्यही भएर जुसै खाइदिउँ, खाना त घरमै खाएर आएको हो नि त, हो गरेको। कफी चाहिँ नपाउने रहेछ। फेरि गीत फेरि बन्नुहुन्छ भने यार, यता यार घरको ठ्याक्क घरबाट हिँड्ने बेलासम्म त केही भएको थिएन कि ठ्याक्क, अनि बसमा चढेको कस्तो कस्तो लागिरहेको कि बाबा मम्मी न्याउरो हुनुभएको होइन, अनि कस्तो बाबा मम्मीलाई मम्मीको याद आएर त्यता सोच्दै थिएँ, गीत फेरि यार के के लगाइदियो लगाइदियो गुरुले यार। आफू अब फिलिङ्समा थिएँ होइन, अब यता सोचिरहेको छु गीत लगाइदिन्छ यार, ढिचिक ढिचिक लगाइदिन्छ यार, अनि मुडै यता सोचौँ कि यता सोचौँ, तनाव भयो। मुगलिन आएर चाहिँ बन्द गरिदिनु भयो, त्यहाँबाट चाहिँ बल्ल अहिले सास चाहिँ बढिरहेको छ। ठिकै छ यार, आउने बेलासम्म कि कस्तो केही सोचेको थिएन कि, तर अहिले चाहिँ क्या याद आइरहेको कि अब हुन्छ नि घरमा बसेको केटाहरूको भान्जीहरूको साथीहरूको होइन, यस्तो याद आइरहेको। केही छैन यार, केटा मान्छे हो होइन, घरबाट बाहिर निस्किनै पर्छ होइन, ठिकै छ। अब मान्छे विदेश त जानुपर्छ, म त अब कहाँ हो र, के छ अब केही गर्नलाई निस्केको छु, अब केही गरेर नै फर्किनुपर्छ। त्यही नै हो, कति बेलासम्म रोक्छ यार, यहाँ अगाडि परेको भने यार ड्राइभर सँगसँगै। त्यो अब एक्सट्रिम खाएर चाहिँ एनर्जी बनाएर जानुपर्छ। ल ल अब चाहिँ मलाई खाना खाने ठाउँबाट अब अगाडि एक ठाउँमा रोक्छ होला, अनि त्यसपछि म नन स्टप होला। त्यही अगाडि पनि हान्नु यस्तै ठाउँमा यार, यहाँ समातेको यसरी समातेको हिँड्नु पर्दो रहेछ। स्क्याम स्क्याम। त्यो सोफा सिट भनेर यार दाइले यार फोन गरेको चाहिँ सोफा सिट हो भन्नुभयो होइन। सोफा सिट त सोफा सिट, तर सोफाको साइडको चाहिँ रहेछ कि, साइडको त्यो बिचको ग्यापमा रहेछ नि, त्यहाँ चाहिँ रहेछ कि। फेरि त्यो ब्रान्डेड एउटा म्याट चाहिँ कता जर्मनी कि कहाँबाट मगाएको चाहिँ एउटा प्याड रहेछ, त्यो ओछाएर चाहिँ रहेछ। भिआइपीहरूको चाहिँ बस्ने ठाउँ त्यहाँ रहेछ कि ग्राउन्ड फ्लोरमा। दाइले सोफा सिट भन्नुभयो, सोफा सिटै रहेछ। कसरी पुग्ने होला यार? त्यो दाइलाई म अहिले thank you दिन्छु जाने बेलामा। सोफा सिट भनेको बुढाले चाहिँ खत्रै सुतेरै जाने हो भन्नुभयो, सुतेरै कि एउटा प्याक ओछाइदिनु भयो। ल भाइ बाबु यता ढल्किनु हुन्छ, यता ढल्किनु हुन्छ भन्नुहुन्छ यार, के भन्यो अब यार। दामी सिट पाएँ यार, फर्स्ट एक्सपिरियन्स के, फर्स्ट एक्सपिरियन्स यस्तो भयो यार। यही गाडीमा आएको। अब भिआइपीहरू बस्ने ठाउँ चाहिँ त्यो रहेछ कि खास। अहिले म तपाईँहरूलाई देखाउँछु, अहिले जाने बेलामा, अहिले अब उता जाने बेलामा चाहिँ देखाउँछु तपाईँहरूलाई त। भिआइपी गेस्टहरू चाहिँ कस्तोमा बसेर आउँदो रहेछ नि, मैले फर्स्ट टाइम देखेँ कि। ल अहिले हेर्नु, ल कफी खान लाग्यो। यहाँ चाहिँ एकछिन रेस्ट गर्ने रे। यस्तो वाला सोफा सिट भनेको थाहा पायो भए त पहिल्यै यार म पुरै ओर्ने ओछाउने म्याट स्याट लिएर आउँथेँ होइन, म्याट स्याट बोकेर आउनुहुन्थ्यो नि त यार। दाइ भन्नु पर्दैन तपाईँलाई धेरै धेरै धन्यवाद है, जुन सिट मिलाइदिनु भयो। भिआइपी सिट यस्तो हुन्छ भन्ने चाहिँ फर्स्ट टाइम थाहा पाएको। ठिकै छ, ग्राउन्ड फ्लोरमा रहेछ कि भिआइपीहरू चाहिँ, मेन मेन भिआइपी चाहिँ। अनि त्यही भएर मलाई नि ग्राउन्ड फ्लोरमा राखिदिएछ। अब माथि चाहिँ अलि सामान्य मान्छेहरू बस्नुहुन्छ अरे। ठिकै छ, अब केही छैन, एडजस्ट गरौँ न अब है। अब चाहिँ पहिले भनिदिनु होला है दाइ, म अर्कोचोटि आउँदा चाहिँ म्याट स्याट ओर्ने ओछाउने बोकेर आउँछु दाइ है। अब चाहिँ तपाईँहरूलाई पनि देखाउँछु म मेरो भिआइपी सोफा सिट होइन। झन् एकछिन एउटा अङ्कलले जानु मेरो सिटमा बस्नु भनेको, गएको एकछिन भने पनि सुत्न सकिन्छ कि भनेर घुरेर उत्पाद, घुरेर सुत्नै सकिएन, गाह्रो छ। एकछिन बसमा सुत्न सकेन, भित्र सुतौँ भनेको दिँदै दिएन यार। त्यो गाडीको स्टाफ दाइहरू आएर के के भन्यो भन्यो। अनि एउटा कुरा चाहिँ अचम्म कुरा देखेँ कि होइन, हाम्रो नेपालमा के अब हाम्रो नेपाली केटीहरू, हाम्रो भनौँ न नेपाली केटीहरूलाई चाहिँ इम्प्रेस गर्नलाई चाहिँ बसको हेल्परै हुनुपर्छ जस्तो लाग्यो मलाई। किनभने हामी यस्तो यतिको चाहिँ सिङ्गल होइन, त्यो दाइको के त्यो बसको स्टाफको दाइ यस्तै छ कि मान्छे दुईजना लिएर हिँडिरहेको कि। हेत माने दादा, मैले माने तपाईँलाई। अब म पनि बसको खलासी हुन जानुपर्छ कि जस्तो सोचिरहेको छु। अचम्म कुरा देखेँ यार। ए भाइ यार, अस्तिको टुरमा तिनवटा मिलेको थियो भाइ यार, साउले ल्याङ गऱ्यो यार। म त कुरा सुन्दा सुन्दा त्यही नै अब लास्ट ब्ल्याक बल्ल बल्ल सिट पाएँ। काठमाडौँ आएपछि पुरा भिडमा बसेको थिएँ नि त, बल्ल यहाँको आउनु सकेपछि बल्ल सिट पाएँ। म त हो त होला अचाएर यस्तो अचाएर बसेको यार, फेरि नसकेर अगाडि गएको, अगाडि पनि त्यस्तै। ल त्यही नै हो, काठमाडौँ आइपुगेँ। दाइलाई फोन गरेर फोन पनि उठाएन, एकछिन बस पार्कतिर बस्नुपर्छ होला यार। बल्ल बल्ल आइपुग्यो ल काठमाडौँ चाहिँ। आउन त अब अगाडि पनि धेरैचोटि आयो नि त, तर अहिलेको वाला फिलिङ्सले चाहिँ आएको थिइनँ कि भनौँ न कसैलाई पुऱ्याउन यत्तिकै साथीहरू छ कामले अब भनौँ न मान्छे सान्छे छोड्न यताउता गर्न आएको थिएँ। अब कामै गर्छु अब केही गर्छु भनेर चाहिँ आएको थिइनँ नि त, अनि त्यही भएर कस्तो कस्तो लागिरहेछ कि। त्यही नै हो, अब केटा मान्छे भएपछि गर्नै पर्छ होइन। अब दाइलाई फोन गरेको दाइ निस्किनु लाउनु भन्नुभयो। यहाँ बसेको फेरि हेर्नु न झोला बोकेर जानै डर लाग्यो कि, जेब्रा झोला छ नि त, कैदी सैदी भनेर भित्र हालिदियो भने तनाव, मेरो बाबुआमालाई कसले हेर्नु होइन, गाह्रो पर्छ नि। दाइ हुनुहुन्छ त हुनुहुन्छ भए पनि होइन। दाइ त निन्द्रामै आउनुभयो क्या। ल भाइ पनि आयो। ल के छ, ठिक छ नि? ल हामी तिन दाजुभाइ भेटिसकेछौँ। अब म त बिहान 6 बजीतिर आइपुगेको थिएँ, अब 6 बजे होइन 4:30 बजी झरेको हो, यहाँ आइपुग्दा 5:30 भएको थिएँ। अब सुत्यो भने झन् औडा हुन्छ, त्यही भएर सुतिनँ। अलिकति केही खानेकुराहरू खाउँ अनि त्यसपछि चाहिँ लाग्नुपर्छ। अलिक ढिलो भयो नि त त्यहाँ, अब गाडी अर्को हाइसको दाइले लिएर जानुभयो अरे। अनि अब दाइ र म नि अलिअलि केही खाएर चाहिँ म चाहिँ यता सामान पुऱ्याउन आएको। यहाँ फेरि सब्सक्राइबर भाइ, के छ बाबु, ठिक छ?
ठिक छ एकदम। हजुरको?
ल एकदम ठिक छ। ल मेरो भाइ फोटो खिच्ने भन्थ्यो, ल खिचौँ त।
खै फोन ल्याऊ, फोटो खिच्नु भएन होइन?
फोन आएको ठ्याक्कै भाइ भेट्यो, भाइले चिनेछ, हेरेर आएको रहेछ। अब त्यही नै हो, हेरिरहनु पर्छ है।
हस् दाइ, हजुर।
मदने, ओइ मदन, दाइलाई छोडेनस् है पिछा, ढाड कनाउँदै बसेर। त्यही नै हामी चाहिँ एकछिन कारखानामा यताउता दाइको सामानहरू पुऱ्याएर चाहिँ यता स्वयम्भूतिर आएको। दाइ यता यता के छ, ठिक छ?
दामी।
ल एकछिन अब यहाँ घुम्छ। एउटा कुरा चाहिँ अब कामको लागि नै आइरहेको थिएँ नि त म, त्यो काम चाहिँ सक्सेस होस् मनबाट चाहिँ। अनि यहाँ फेरि अब पुरै फोटो खिच्ने मान्छेभन्दा बढी फोटोग्राफर बढी के, आमामामा कति हो एत्तेरी फोटोग्राफर त्यस्तै, फोटो खिच्ने मान्छे छैन फेरि। त्यही नै एकछिन घुम्छौँ अनि त्यसपछि चाहिँ ल खोइ के भयो आज भने त क्यामेराको फल्ट हो कि, क्यामेराको फल्ट हो कि अनुहारै त्यस्तो हो कि, अनुहार त राम्रै छ जस्तो लाग्थ्यो, के हो के हो के फोटो पनि के आयो फोटो देख्दा आफैलाई इरिटेट भइसक्यो। अब हजारवटा फोटोमा 999वटा त डिलिटै गर्नुपर्छ होला होइन? के हो के हो खै के हो के हो।
लाइट मोड भएर हो कि के हो क्या
अब ल हामी चाहिँ फर्किनु लाग्यो। अब एकछिन यसो फोटोसोटो यताउता भिडियो गऱ्यौँ, त्यसपछि चाहिँ अब हामी फर्किनु पर्ने हुन्छ, किनकि भ्लग पनि अपलोड गर्नुपर्ने छ गएर होइन। त्यही नै हो। के भयो भयो आजको फोटो नराम्रो हो कि मान्छे नराम्रो हो कि के हो कि। त्यसपछि चाहिँ भ्लग स्लग एडिट गरेर हाल्नुपर्ने हुन्छ। त्यही नै हो आजको लागि यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला। Bye bye guys.